भारतीय सीमा नाका अब बन्द हुने, 3 दिनसम्म गाडी पनि नचल्ने, देशभरका विद्यालय सम्पूर्ण बन्द। कर्णालीमा निर्वाचन नजिकै गर्दा बढ्दै झडप, प्रहरी प्रमुखको दावी। प्रचार प्रसारका क्रममा छिटपुट घटना भएका हुन्। माओवादी अध्यक्ष प्रचण्डको देश दुर्घटनामा जान्छ भन्ने अभिव्यक्तिले रेणु दाहाललाई फाइदा भयो कि घाटा, यसबारे सम्पूर्ण जानकारी। उम्मेद्वार ओडाको दावी। धनगढीमा घर घरमा खानेपानीको धारा पुर्याउने आश्वासन। आर्जु राणा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि रेखा थापाको आक्रोश, तपाईहरूको धम्कीले कोही पनि डराउँदैन, चुप लागेर बस्नुहोस्। आर्जु राणालाई ओलीको पनि जवाब, एमाले 5 जनालाई मलेसिया पठाउने होइन, 5 लाखलाई रोजगारी दिन्छ। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै नेताहरूको दौडधुप जारी। देउबा पोखरा र दाङ, ओली बुटोलको सभामा आज ओलीले बुटोलमा गरे यस्तो घोषणा, बुटोलका मतदाताले यसरी फकाए। पल समस्या प्रकरणबारे आयो निकै ठुलो खबर। अन्तत पल शाह जेठ 3 गते मात्रै छुट्ने, त्यसभन्दा पहिले थुनामा राख्न आदेश। के जेठ 3 गते साँच्चीकै छुट्टन्छ पल शाह, यसबारे सम्पूर्ण जानकारी। सत्तारूढ गठबन्धन टालाटोली बटुली बनाएको पुतली हो, एमाले अध्यक्ष ओलीको आक्रोश। पार्टीको अनुशासनमा सबै बस्नुपर्छ, अब गठबन्धन विरुद्ध बोल्नेलाई कारवाही गर्छौं, प्रधानमन्त्री देउबाको भनाई। स्थानीय तहको निर्वाचन सबैभन्दा बढी मध्य प्रदेशमा 40,000 उम्मेद्वार, स्थानीय निर्वाचनमा 390 जना निर्विरोध। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै सांसद सवार गाडी प्रहरीको नियन्त्रणमा। भारतबाट हात हतियार ल्याउँदै गरेका 2 जनालाई प्रहरीले पक्राउ गर्यो। बझाङमा झुन्डिएर एकजनाले गरे आत्महत्या। नेपाली काङ्ग्रेसका एक नेताको मृत्यु। जनकन्दनी गाउँपालिका अध्यक्ष शेखको ज्यान गयो। अवरुद्ध मुलिङ नारायणघाट सडक खण्ड फेरि खुल्यो। वर्षाको कारण सडक खण्ड अवरुद्ध। चुनावी प्रचारमा हिँडेको गाडीको छतबाट खसेर एकजनाको मृत्यु। सयौं सुरक्षाकर्मी लगाएर उठाइयो काठमाडौँको फोहोर। एकाएक काङ्ग्रेस र माओवादी कार्यकर्ता बीच झडप हुँदा 10 जना घाइते, 2 जनाको अवस्था गम्भीर। भारतीय सीमा नाकामा आवत जावतमा कडाई गर्न थालियो। अब भारतबाट कोही पनि नेपाल भित्रिन नपाउने। चितवनमा बर्ड फ्लू पुष्टि। निमावि शिक्षकको नतिजा सार्वजनिक। कुन प्रदेशमा कति भए पास, यसबारे सम्पूर्ण जानकारी। मोटरसाइकल दाइजो माग्ने बेहुला प्रहरीको नियन्त्रणमा। र कक्षा 11 र कक्षा 12 को परीक्षाबारे निकै ठुलो खबर। विद्यालय कहिलेबाट खुल्दैछन्, यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। पोखराबाट पक्राउ परेका अटेरी अभियानका समर्थ खड्का अन्तत रिहा। अब हेर्नुहोस् पूरा समाचार। तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल दैनिक उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चुनाव प्रचारमा हिँडेको गाडीको छतबाट खसेर सल्यानमा एकजनाको मृत्यु भएको छ। जिल्लाको कालीमाटी गाउँपालिका 2 दाने गौरमा लु 1 ज 4599 नम्बरको जीपको छतबाट खस्दा सोही ठाउँका 18 वर्षीय खुमराज थापा मगरको शनिबार दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको हो। छतबाट खसी गम्भीर घाइते भएका मगरको राप्ती प्रादेशिक अस्पताल तुलसीपुर दाङमा उपचारका क्रममा दिउँसो मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख सुमिन खड्काले जानकारी दिएका छन्। गाडी चालक दाङको बबे गाउँपालिका 2 का 28 वर्षीय खुमबहादुर छन्तेल र गाडीलाई नियन्त्रणमा राखिएको बताइएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट वडा अध्यक्षका उम्मेद्वार रहेका भूपेन्द्र घरती मगर सहितको टोलीको प्रचारमा हिँडेका थापा जीपको छतबाट खसेर मृत्यु भएको हो। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब पनि पाँच दलीय गठबन्धन विरुद्ध बोल्नेलाई कारवाही गर्ने चेतावनी दिएका छन्। पाँच दलीय गठबन्धनद्वारा चुनावी सभालाई सम्बोधन गर्दै देउवाले भने, अहिले गठबन्धनको माहौल बनेको छ, गठबन्धन टुटाउनुपर्छ भनेर षड्यन्त्र भइराखेको छ। म झन् गठबन्धनमा गठबन्धनबाटै प्रधानमन्त्री भएको मान्छे हुँ। पार्टीको अनुशासनमा सबै बस्नुपर्छ। गठबन्धनको विरोधमा बोल्नेलाई समेत कारवाही गरिन्छ, उनले चेतावनी दिँदै भनेका छन्। उनले चितवनमा गठबन्धनको उम्मेदवारी विपक्षमा बोल्ने हावा खाइसकेकाले कुनै समस्या नभएको बताएका छन्। गठबन्धनको विपक्षमा उभिएकाहरूलाई कारवाही समेत गरेको देउवाको भनाइ छ। गठबन्धनको पक्षमा चुनावी माहौल बनेकाले जनता सबै गठबन्धनकै पक्षमा उभिएको दावी गरेका छन्। काङ्ग्रेसका सभापति समेत रहेका देउवाले पाँच दलीय गठबन्धनभित्र कसैले शङ्का नगरी गठबन्धनका उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। पाँच दलीय गठबन्धनले पोखरामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै देउवाले भने, गठबन्धन ओलीजीको ठूलो अत्याचार भएपछि बनेको दल हो। उहाँको कसैले विरोध गर्यो भने पार्टीमा बस्ने नदिने अत्याचारले अहिलेको परिस्थिति बनेको देउवाले औलाएका छन्। त्यसैले गठबन्धनका दलभित्र कसैले शङ्का गर्नु हुँदैन। अहिलेसम्मको उपलब्धिलाई रक्षाको लागि गठबन्धन आवश्यक भएको बताएका छन्। संविधान अनुसार सरकार बनाउन कसैले कसैको बहुमत नआउने भएकाले गठबन्धन राष्ट्रिय आवश्यकता बनेको पनि देउवाले स्पष्ट पारेका छन्। देउवाले भने, हामीले तालमेल गरेर उम्मेदवारी दिएका छौँ, सबैलाई जिताउन आवश्यक छ। कुनै किसिमको शङ्का उपशङ्का र अरू पार्टीको गर्न हुँदैन। अहिलेको संविधान अनुसार एकल सरकार कुनै पनि पार्टीको बन्न सक्दैन। त्यसैले गठबन्धन आवश्यक र अनिवार्य छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ पाँच दलीय गठबन्धनलाई टालाटोली बटोली कति राम्री पुतलीको संज्ञा दिएका छन्। बुटोलमा आज आइतबार गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले गठबन्धन धेरै पार्टी जोडिएर बनेकाले यसले कुनै पनि काम ठिक नगर्ने ठोकुवा गरेका छन्। उनले अहिलेको गठबन्धन देश र जनताको पक्षमा भन्दा पनि परिवारवाद नातावादमा लागेको आरोप पनि लगाएका छन्। ओडामा त एक्लै चुनाव लड्न नसक्नेले देश कसरी चलाउन सक्लान्, अध्यक्ष ओलीले प्रश्न गरे। उनले अहिलेको गठबन्धन गन्तव्यहीन र दृष्टिकोणविहीन बनेको आरोप समेत लगाएका छन्। उनले आगामी आम निर्वाचनबाट एमालेकै नेतृत्वमा सरकार बन्ने दावी समेत गरेका छन्। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनमा रहेका माओवादी केन्द्र र एकीकृत समाजवादीलाई मस्किएका मकैको ढोडको संज्ञा दिएका छन्। काङ्ग्रेसले टेकेर हिँडेको मकैको ढोड कहीँ न कहीँ दुर्घटना हुने निश्चित रहेको उनले दावी गरेका छन्। उनले जाति, धर्म, लिङ्ग र सम्प्रदायका आधारमा नेकपा एमाले राजनीति नगर्ने समेत स्पष्ट पारेका छन्। उनले काङ्ग्रेसले 27 वर्षसम्म नेपालको शासन गर्दा पनि विकासका कुनै काम गर्न नसकेको आरोप लगाएका छन्। एमाले सरकारमा जानसाथ देशमा लक्षण लाग्ने उनको दावी छ। स्थानीय तहको चुनावबाट काङ्ग्रेस एमालेको कम्मर कम्मर आउने र आम चुनावपछि भने घुँडा घुँडा आउने पनि ओलीले दावी गरेका छन्। गठबन्धनका अन्य दलको काम काङ्ग्रेसको आङमा बसेका झिङ्गा धपाउने मात्रै भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिमरौनगढ नगरपालिका 9 बसबोरियाबाट कटुवा पेस्तोल एक थान, सोही पेस्तोलको गोली 2 राउन्ड, चाइनिज पेस्तोल एक थान, सोही पेस्तोलको म्यागजिन एक थान र 2 राउन्ड सहित 2 जनालाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत बिहार राज्य पूर्वी चम्पारण मोतिहारी थाना घोडासन ग्राम पञ्चायत लौखान 1 बस्ने 23 वर्षीय पप्पु कुमार यादव र सोही ठाउँ भेलवा 14 बस्ने 21 वर्षीय अखेश कुमार सिंह रहेका छन्। भारतबाट नेपालतर्फ आउँदै गरेको BR 01 P 3161 नम्बरको मोटरसाइकललाई इलाका प्रहरी कार्यालय सिमरौनगढ र सशस्त्र प्रहरी बल नेपाल नेपालगञ्ज पोस्टबाट खटिएको संयुक्त टोलीले जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त हतियार सहित फेला पारेको प्रहरीले जनाएको छ। यसबारे आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। कसले मगायो र किन हतियारसहित ती भारतीय नागरिक नेपाल छिर्न खोजे भन्ने बारे अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उता भने बझाङमा एक महिलाले झुन्डिएर आत्महत्या गरेकी छिन्। बझाङको मस्टा गाउँपालिका 2 खिकाला घर भएकी 34 वर्षीय कमला ओखेडा कुगैले जयपृथ्वी नगरपालिका 10 चैनपुर स्थित आफ्नै होटलमा डोरीको पासो लगाएर शनिबार दिउँसो आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। प्रहरीका अनुसार मृतक ओखडेकाको आत्महत्या गरेको कारण नखुलेको र उनका आफन्तहरू आउने बित्तिकै शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सिमखेत लाने तयारी गरिएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरी स्रोतले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई दुर्घटनाबाट जोगाउन ठूला पार्टीको विकास विकल्प खोज्नुपर्ने बेला आएको बताएका छन्। अब देश बचाउन र बनाउन काङ्ग्रेस एमाले माओवादीबाट असम्भव भएको दावी गर्दै उनले राप्रपाको विकल्प नभएको बताएका हुन्।
पोखरामा शनिबार पार्टीको चुनावी सभामा सम्बोधन गर्दै उनले काङ्ग्रेस, एमाले, माओवादी लगायत ठूला पार्टी गलत बाटोमा हिँडिरहेको र गल्ती सच्याउन तयार नभएको पनि औलाएका छन्। देशलाई कुनै पनि दुर्घटनामा जान नदिई बचाउने जिम्मेवारी साथ राप्रपा निर्वाचनमा होमिएको उनको दावी छ। आगामी निर्वाचनमा भोट हाल्नु अघि हजार पटक सोच्न उनले आग्रह गरेका छन्। 5 वर्षमा एक दिनको एक क्षण मात्रै जनता मालिक हुने, तर अरू समय सबै ठूला पार्टी र नेता मालिक भएको उनको भनाइ छ। हातै काटेर मत दिने कुरा भएकाले धेरै पटक सोच्नुहोला। उनले भने कसैका बाबु बाजे नेता भएको आधारमा, कोही जेल बसेकै आधारमा नभई अहिले के गरिरहेका छन् भन्ने हेरेर मत दिनुहोस्। उनले ठूला पार्टीका इमान्दार र देशभक्त कार्यकर्तालाई आफ्नो पार्टी र नेता नसुध्रेको भन्दै राप्रपामा मतदान गर्न आग्रह गरेका छन्। पार्टी छोडेर आउन समस्या भए उनीहरूको बाकस खाली हुने गरी मतदान गर्न आह्वान गर्दै उनले कि नेतालाई सुधार्नु पर्यो, नभए पार्टी छाड्नु पर्यो। कम्युनिस्टले झन्डै 2/3 जनमत र 7वटा सरकार आफ्नै कारणले गुमाएको भन्दै उनले नेकपा एमालेलाई कतै सिट दिए गरेर खान्छ भन्दै प्रश्न समेत गरेका छन्। साथै यता भने नेकपा एमालेका नेता भीम रावलले सच्चा कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्न नसक्ने बताएका छन्। स्थानीय तहको निर्वाचन सम्बन्धी कार्यक्रमका लागि गृह जिल्ला अछाम पुगेका रावलले आफूलाई कम्युनिस्ट पार्टी भन्ने अनि दक्षिणपन्थी भन्दै आएको काङ्ग्रेससँग कुनै आधारमा एकता भनेर प्रश्न गरेका छन्। उनले सत्ता स्वार्थका लागि काङ्ग्रेससँग कार्यगत एकता गर्नु जनतामाथिको धोका भएको औलाएका छन्। सच्चा कम्युनिस्ट पार्टीले काङ्ग्रेसलाई भोट हाल्न नसक्ने उनको भनाइ छ। रावलले नेकपा एमालेबाट बनेका उम्मेद्वारलाई जिताउने अभियानमा लाग्न समेत आग्रह गरेका छन्। नेकपा एमालेका उम्मेद्वार विजय भए मात्रै देशको विकास निर्माणका कार्यले तीव्रता पाउने एमालेबाट बनेका उम्मेद्वारलाई जिताउन उनको आग्रह रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापाले नेपाली जनता कसैको धम्कीसँग नडराउने बताएका छन्। छोरी नजिताए देश दुर्घटनामा पर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र आफ्नो पार्टीका नेता नजिताए बजेट नदिने काङ्ग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउवाको अभिव्यक्तिमा आपत्ति जनाउँदै थापाले शीर्ष नेताहरूको दादागिरीलाई जनताले जवाब दिनुपर्ने बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले मेरी छोरी जितिनन् भने देशमा सङ्कट आउँछ, उहाँको छोरी मात्रै छोरी, देशका लाखौँ दिदीबहिनी छोरी होइनन्। शनिबार पोखरामा राप्रपाको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा नेत्री रेखा थापाले प्रश्न गरिन्, आफ्नो छोरी बुहारी र परिवारको लागि राजनीति गर्ने मान्छेलाई नेपाली जनताले पाखा लगाउनु पर्ने बेला आएको छ। देशभरिका लाखौँ छोरीहरूको सवालमा, देशका दाजुभाइको सवालमा नेपाल बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो भनेर आफूहरूको मनमा चिन्ता परेको उल्लेख गर्दै थापाले तर शीर्ष नेता भनाउँदाहरू आफ्नो श्रीमतीको लागि छोरीको चिन्तामा सीमित भएको बताएका छन्। मेरो छोरीले, बुहारीले र पार्टीले जितेन भने बजेट रोक्छु भनेर धम्क्याउँछन्। मेरो पार्टीका नेताले यो ठाउँमा जितेनन् भने बजेट पठाउँदैनन् भन्छन्। कतिसम्मको दादागिरी हो? अब पनि नेपाली जनताहरू बन्दी बनिरहने, अब जनता सचेत भइसकेका छन्, उनको आक्रोश रहेको छ। थापाले देश बिगार्नमा शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली मात्र होइन, तिनका पछाडि लाग्ने कार्यकर्ताको पनि हात रहेको आरोप लगाएका छिन्। देश बनाउन र राष्ट्रिय जोगाउन सही पार्टीलाई ल्याउनुपर्छ। यो सबै कुराको लेखाजोखा स्थानीय तह निर्वाचनबाट हुनैपर्छ। राष्ट्रियता, धर्म, संस्कृति रक्षा जोगाउने जिम्मा नेपाली जनतामा आइपुगेको रेखा थापाको भनाइ छ। नेपाली जनता सधैँ रैती हुन सक्दैनन्। रोजगारी दिने, महिलाहरूको सुरक्षा दिने एजेन्डा लिएर राप्रपा आएको भन्दै थापाले एकपल्ट सेवा दिने मौका दिन समेत आग्रह गरेकी छन्। अर्कोपल्ट भोट माग्न नआउने गरी काम गर्ने प्रतिबद्धता रहेको छ। देश बनाउन तिनै तहमा राप्रपालाई जिताउँ, शिक्षासहित सबै शिक्षामा क्षेत्रमा हामी अब्बल काम गर्छौँ, त्योभन्दा पहिला राष्ट्रिय पहिचान कायम गर्छौँ, हिन्दू राष्ट्र बनाउने अभियानमा लाग्छौँ, उनले भनेका छन्। त्यस्तै राजेन्द्र लिङ्गदेनले पनि कम्युनिस्टहरूले देश बनाउन नसकेको भन्दै कम्युनिस्टहरूलाई देशबाट पाखा लगाउनु पर्ने आक्रोश व्यक्त गरेका थिए।